नमस्कार। गेस्ट अफ the अलगधारको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी निर्वाचन आयोगका आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानी गर्नेछौँ र त्यो श्रृङ्खला आजको यो कार्यक्रममा हेर्न पाउनुहुनेछ। यतिखेर निर्वाचन आयोग दल दर्ता प्रक्रियामा व्यस्त छ। दल दर्ता सुरु भएकै दिन दलहरूबीच राम्रै चुनावी चहलपहल सुरु भएको संकेत पनि दिएका छन्। दल दर्ता प्रक्रियाले चुनावी वातावरणको छनक दिए पनि माओवादीसहित 33 दल आफ्नो माग पूरा नभएसम्म दल दर्ता प्रक्रियामा सहभागी नहुने भन्दै आन्दोलनको कार्यक्रम नै सार्वजनिक गरेपछि अन्यलता बढेर गएको छ। मतदाता नावलीका लागि नागरिकता प्रमाणपत्र अनिवार्य भएकाले मतदाता नावली सङ्कलन कार्य पनि सुरु भए पनि बिथोलिने सङ्केतहरू देखा पर्न थालेको छ, जसले गर्दा समस्या जटिल बन्दै गएको छ। संविधान सभा निर्वाचनका लागि रेग्मी सरकारले भन्दा चार राजनीतिक दलहरूले संयन्त्रले चुनावी वातावरणलाई सहज बनाउनु जरुरी छ। यस्तो अवस्थामा राजनीतिक दलहरूले एक्लै अर्कोलाई बाइपास गर्नुभन्दा पनि नयाँ संविधान निर्माण अभियानमा सबैको अपनत्व हुने वातावरण बनाउनु अहिलेको आवश्यकता पनि हो। थप विषय यो पछि।
असल विद्यार्थी भर्नामा भन्दा पनि परीक्षामा प्रथम हुन खोज्दछ, तर हाम्रा नेताहरू परीक्षामा भन्दा पनि भर्नामा प्रथम हुन तछाड मछाड छन्। सायद यसैले उनीहरू पटक पटक असफल छन्। अनि असल होइन बेइमान परीक्षार्थीको छनक प्रस्तुत गर्दै निर्वाचनको अग्नि परीक्षामा नाम लेखाएका छन्। गत मंगलबार निर्वाचन आयोगको परिसरमा यथार्थ रूप देखिँदै थियो। आखिर दल र नेताहरू अझै झगडा गर्न छोडेका छैनन्। एकातिर चुनाव गर्छु भन्दै हलुङ्गे झैं तातेको खिलराज सरकारले तिथिमिति जुराउन नसक्नु, अर्कातिर राजनीतिक संयन्त्रको घेरामा रहेका नेताहरूले दल दर्तादेखि नै किचलो सुरु गर्नुले सुखद आगमनको भविष्यवाणी नगरेको विश्लेषण गरिँदैछ। चुनाव नै गर्ने प्रतिबद्धता जनाएका दलहरूले नै अस्वस्थ प्रतिस्पर्धामा समय गुजार्न थालेपछि झनै असन्तुष्ट बनेका 33 दलहरूलाई कसले फकाउने? प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले बिहिबार बागलुङमा चुनाव गराउन सबैको सहयोग मागिरहँदा जनता भने अझै भ्रममा नै छन्। आखिर हुन्छ चाहिँ कहिले यो चुनाव?
सहकर्मी सुरेश शर्मा हाम्रा पाहुना निर्वाचन आयोगका आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानीका लागि तयार हुनुहुन्छ। सुरेशजी।
धन्यवाद होमजी। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्दहरूलाई जानकारी गराउँ कि भर्खरै निर्वाचन आयोगले दल दर्ता प्रक्रिया भर्खरै सुरुवात गरेको छ र अलिकति निर्वाचनको माहौल बनेको जस्तो देखिन्छ अहिले। यद्यपि सरकारले निर्वाचनको मिति भने घोषणा गरेको छैन। दर्शकवृन्दहरूलाई निर्वाचनकै सम्बन्धमा हाम्रा सहकर्मी होम लम्सालजीले भर्खरै यहाँलाई छोटो रिपोर्ट पनि देखाइसक्नु भएको छ र यसै गरी आजको अलगधारको गेस्ट अफ the विकको अतिथिको परिचय पनि दिइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, धेरै लामो समय लिन चाहन्न। स्वागत छ डाक्टर अयोधी प्रसाद यादव।
धन्यवाद सुरेश सर।
डाक्टर साहब, अब के छ, दल दर्ता प्रक्रिया त सुरु भयो, निर्वाचनको माहौल बन्या हो?
माहौल बन्या होइन कि बन्ने प्रोसेसमा छ, निर्वाचनको माहौल बन्ने प्रोसेसमा छ र त्यसको एउटा पार्टको रूपमा निर्वाचन आयोगले निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न निवेदन माग गरेको छ दलहरूसित।
जस्तो दर्शकवृन्द, यो कार्यक्रम आज बिहिबार रेकर्ड भइरहेको समय छ अहिले। यो रेकर्ड गर्दासम्म डाक्टर साहब कति आए त, कति दलले दर्ता गरे आज तपाईँ निर्वाचन आयोगबाट आउँदा?
अहिले 17वटा दलको मैले थाहा पाएको छु त्यहाँ।
17वटा दल भन्दाखेरि
16वटा दल राखौँ नि, 16वटा दल थियो सायद।
जस्तो तपाईँले भर्खरै निर्वाचन आयोगमा चाहिँ दल दर्ता प्रक्रिया सुरु गर्ने बित्तिकै अलिकति झमेला पनि भयो है।
झमेला भयो, झमेला भयो।
यो झमेलाले त राम्रो मेसेज जान्छ त्यसलाई,
अलिकति यसलाई झमेला होइन, यो झमेला होइन, झमेला भने यो के हो भने उत्साह हो।
के हो त त्यो?
आफ्नो निवेदन दर्ता गराउनको लागि दलहरूमा देखिएको निर्वाचनप्रतिको उत्साह हो। निर्वाचन आयोगले त्यो हिसाबबाट यसलाई लिएको छ र त्यही अनुसार हिजोको जुन उत्साह थियो कि को पहिलो हुने, को पहिलो हुने किसिमको जुन उत्साह थियो त्यसलाई म्यानेज पनि गर्यौँ र त्यो म्यानेज गर्ने क्रममा सबै दलहरू सहमत पनि भए।
यद्यपि म्यानेज भएको छैन त्यो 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 भन्ने कुराहरू पनि आएको छ नि। त्यसलाई चाहिँ नि जस्तो एक नम्बरमा कसले गर्यो होइन, लेफ्ट ह्यान्ड साइडमा कसको भयो, राइट ह्यान्ड साइडमा कसको भयो,
होइन, त्यसलाई अब के भने त्यो कुराहरूलाई अब केलाउनुभन्दा दल दर्ता गर्ने प्रक्रिया सुरु भयो र निर्वाचन आयोगले हिजो दलहरू बीचमा भएको त्यस किसिमबाट एउटा आपसी प्रतिस्पर्धाको कुरा थियो, त्यसलाई म्यानेज गर्नको लागि हामीले छलफल पनि गर्यौँ। आयोगमै तत्कालीन अवस्थामा भूतपूर्व प्रधानमन्त्रीहरू जुन दुई दलका थिए र त्यसपछि होइन झगडा के गर्नु, निर्वाचन आयोगसँग झगडा दलहरूले गर्दैन, आफ्ना कुराहरू होइन, आपसमा झगडा पनि गरेको होइन, त्यस्ता कुराहरू त हुनु स्वाभाविक हो नि त, किनकि त्यो निर्वाचन प्रयोजन गरियो
झगडा पनि गर्नुभयो तपाईँहरूका अगाडि होइन? आपन्तमा त झगडा गरेँ नि होइन, त पहिला कि म पहिला त भने नि, पहिलामा हुनु दल दर्ता प्रक्रियामै त्यो हुनु स्वाभाविक हो र डाक्टर साहब?
होइन। के भने मनोनयन पत्र हेर्नु भएछ तपाईँ, जब दलहरूले उम्मेदवारको लागि उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गर्छ त्यति कतिको जुन छ नि यो पम्प एन्ड सो हुन्छ नि त। यहाँको इलेक्सनको एउटा जुन परिपाटी छ पम्प एन्ड सो गर्ने, दर्ता गर्ने बेलामा त दुईजना गएर दर्ता गराएर पनि आउने हो नि निवेदन, तर यहाँ के हुन्छ नि पम्प एन्ड सो, एकदम विभिन्न किसिमको ब्यानर, विभिन्न किसिमको प्रोसेसनका कुराहरू यो ऐतिहासिक जस्तो भइसकेको छ, यो सुरुदेखि नै हो। त्यसलाई नियन्त्रण गर्ने, व्यवस्थित गर्ने कुरामा हामी बिस्तारै लागि परेका छौँ। तर जुन छ नि हिजोको कुरालाई मिडिया पिपुलहरूले, मिडिया साथीहरूले जुन किसिमबाट हेरिराख्नु भएको छ, अलि त्यसलाई त्यस किसिमबाट नबढाउने, किनभने त्यो तपाईँले एउटा कुरा
अलि बढाइदिए भन्दै डाक्टर साहब तपाईँले एउटा उत्साहको कुरा गर्नुभयो, एउटा उत्साह पनि हो यो जुन अघि मैले यहाँलाई अलिकति झमेला पनि भयो कि भन्ने कुरा तपाईँहरूलाई कुरा उठाएको थिएँ, यो उत्साह पनि हो भन्नुभयो नि।
हो
अर्को पाटो पनि त छ नि होइन, 33 दलले विरोध गर्ने पनि छ नि, त्यो पनि त एउटा त्यो त उत्साहभित्र त पर्दैन।
होइन, 33 दलले विरोध के को लागि गरिराखेको छ?
निर्वाचनमा जाने भन्ने नजाने भनेको छ नि त होइन,
निर्वाचन भएको हुनाले नजाने कुरा भनिरहेछ नि त, निर्वाचनमा जानको लागि विरोध गरिरहेछ। यो कुरा यसरी लिनुपर्छ।
कसरी लिने त्यसलाई?
कसरी भने निर्वाचन यो देशको लागि अपरिहार्य आवश्यकता हो भनेर सबैले ठम्याएका छन्, तर निर्वाचनमा कसरी जाने, कुन रूपमा जाने, कुन तरिकाबाट जाने, उहाँहरूको जुन विरोधका कुरा छ, विमतिका कुराहरू छन्, त्यो विमतिका कुरालाई विश्लेषण गर्नुहोस् त। उहाँहरूको अहिलेसम्मको कार्यक्रममा अर्को संविधान सभाको निर्वाचन हुनु हुँदैन भनेर भनिएको छ कतै?
होइन, हुनुपर्छ भनेको छ। प्रोसेसमा कुरा फरक छ, त्यो ठिकै हो, निर्वाचन आयोगसँग यसलाई कन्सर्न नहोला।
छ नि त। हो, त्यो प्रोसेसमा डिफ्रेन्सेस छ।
तपाईँहरूका आउनुहुन्छ उहाँहरू 33 दलहरू, के भन्नुहुन्छ तपाईँ?
एकदम आउनुहुन्छ, हामीले बोलाउँदाखेरि आउनुहुन्छ, ज्ञापन पत्र दिनुहुन्छ र
कि सरकारसँग वार्ता गर्नुहुन्न, त्यति हो कुरा है। तपाईँहरूसँग के भन्नुहुन्छ उहाँहरू?
त्यति हो। तर हामी त केन्द्रमा पनि उहाँहरूले बोलाएर कुरा गरेका छौँ, जिल्ला जिल्लामा पनि हामीले छलफलको लागि बोलाउँदाखेरि उहाँहरू आउनुहुन्छ। आएपछि आफ्नो राजनीतिक जुन छ नि उहाँहरूको होइन, त्यो खोज्ने कुराहरू अहिले त तपाईँको अब गएको 8 गतेदेखि त एकीकृत घुम्ती सेवा शिविर अन्तर्गत कार्यक्रम चलिराखेको छ।
ल्यापटप त फेरि खोज्नुहुन्छ नि
त्यो त अहिले एकीकृत घुम्ती सेवा शिविर अन्तर्गत कार्यक्रम त राम्रो नै सञ्चालन भइराखेको छ। र यो जुन कुरा यहाँले गर्नुभयो नि कि ल्यापटप खोज्ने कुरा, यो 2067 सालमा पनि केही फाटफुट घटना हामीले बेहोरेका छौँ निर्वाचन आयोगले।
होइन, यो त फाटफुट भएन नि, त्यो त ठुलै भयो, तपाईँहरूले बन्दै गराउनु पर्ने स्थिति आयो नि।
होइन त्यो यस्तै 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 फाटफुट बन्द हामीले त्यो कारणले गरेका होइनौँ। हामीले के हो भने बल प्रयोग गर्दैनौँ, सहमतिको आधारमा जान्छौँ। निर्वाचन आयोग राजनीतिक दलहरूको सहमतिमा जाने हो। संविधान सभामा बाधा अड्क फुकाबाट संशोधन भयो, त्यसमा के कुरा लेखिएको छ? तीनवटा कुरा। 2064 सालको मतदाता नामावली सूचीलाई पनि आधार मान्नुपर्ने हुन्छ। मतदाता नामावली जुन तयार गरिएको छ नागरिकताको आधारमा त्यसलाई पनि, र नागरिकता ऐन 2063 को दफा 11 को आधारमा पनि।
फोटोसहितको
अब मैले तीनवटा आधार मानेको छ भने त्यसकारण निर्वाचन आयोग जब हामीले पदबहाली गर्यौँ 11 गते, त्यो दिन के विचार गर्यौँ भने अब यो कार्यक्रम जुन छ अहिले गाउँमा गइराखेको छ, फेरि गाउँमा जानुपर्ने हुन्छ, निर्वाचनको मिति घोषणा भएपछि फेरि जानुपर्ने हुन्छ, किन साधन स्रोतलाई यसरी दुरुपयोग गर्ने, बरु जुन छन् यो कार्यक्रमलाई अहिले स्थगित गरौँ र अब गृह मन्त्रालय जे नागरिकताको विशेष टोली लिएर जाँदैछ नि त एकीकृत घुम्ती सेवा शिविर, त्यो सँगै हाम्रो टोली पनि जाने।
ए त्यताबाट गरियो,
त यो कार्यक्रमको लागि त्यसलाई स्थगित गरेको थियो, हामीले रोकेको थिएनौँ, स्थगित भएको थियो हो।
अब फेरि सुरुवात गर्नुभयो।
त्यसपछि फेरि त सुरुवात छ नि त।
जस्तो मैले यहीँ रोकेँ आयुजीलाई, अब भनौँ न तपाईँहरूको सरकारसँग त डायलग भइरहेछ होइन,
सरकारसँग डायलग, सरकारसँग सरसल्लाह, छलफल, भेटघाट त यो नियमित प्रक्रिया हो नि त, निर्वाचन आयोगको र सरकारको हुनुपर्ने हो।
जस्तो अब सुरुमा त असारमा गर्ने भनिएको थियो होइन निर्वाचन,
अनि त्यो त संविधानमै उल्लेख भएको कुरा हो नि कि त आषाढ 7 गतेभित्र आषाढभित्र गर्नु,
असारदेखि मङ्सिरसम्मको भनेर भएको थियो होइन, तर मोस्टली मानिसहरूले अब असारमै भइदिएदेखि राम्रो, एउटा लङ प्रोसेसमा किन जाने भन्नेमा थियो होइन।
एकदम सही कुरा हो, यो त सबै कुरा हो।
जस्तो अब अहिले असारको मिति त करिब करिब टर्या जस्तो छ, असारको मितिलाई त टरी नै हाल्यो होइन।
अब असारको मिति तोक्यो, टर्यो, अब असारमा
यो तपाईँसँग छलफल भएर गरिया हो अथवा मङ्सिरमा गरिने के हो?
होइन के संविधानमा नै के उल्लेख छ भने मङ्सिरभित्र संविधान सभाको निर्वाचन गर्ने, अब सुन्नुहोस्, त्यसपछि के छ भने सुरेशजी, त्यसैमा के छ भने असार 7 को पनि एउटा निर्वाचनको आधार आएको छ नि संविधानमा।
तपाईँहरू कहिलेलाई तयारी हुनुहुन्छ? आएको छ
त्यसले संविधानमै भएको दुई दुईवटा किसिमको अवधारणाहरू र 7 असारको जुन कुरा छ नि त्यो प्रिपरेसनको दृष्टिकोणले हैन, दलीय सहमतिको दृष्टिकोणले र त्यसपछि अहिलेको एउटा राजनीतिक वातावरणलाई, किनकि यो संविधान सभाको निर्वाचन हो नि त, त्यसकारण यसलाई सबैले मिलेर सम्पन्न गरौँ भन्ने किसिमबाट सोचले गर्दाखेरि मलाई लाग्छ यो डेट जुन छ नि घोषणा नगरिएर यो असारलाई भन्दा पनि अब मङ्सिरमा गरौँ र मङ्सिरमा गर्न अन्य विभिन्न आधारहरू होलान्।
मङ्सिरमा,
त्यसमा नेपालका राजनीतिक दलहरू हैन, ठुल्ठुला राजनीतिक दलहरू पनि को एउटा सरसल्लाह विचारबाट अहिलेसम्म डेट घोषणा असारको भएन र असारको अब निर्वाचनलाई मङ्सिरमा नै सम्पन्न गर्ने किसिमको एउटा सोच आयो। त्यो सोचको आधारमा अहिले मङ्सिरतिर नै सबै केन्द्रित भएर अहिले निर्वाचन लागिराखेको छ।
त्यो राय सल्लाह अनुसार नै हुँदैछ होइन तपाईँहरूको? र
होइन, हाम्रो राय सल्लाह भन्दा पनि हामीले त निर्वाचनको मिति तोक्ने अधिकार हामीलाई छैन।
छैन छैन नै सल्लाह त होला नि त होइन, सरकारले राय सल्लाह त माग्ला नि, कहिलेसम्म गर्न सकिन्छ अथवा के गर्दा राम्रो हुन्छ।
हाम्रो नियुक्ति भएपछि होइन, नियुक्ति भएपछि होइन, त्यो अब मङ्सिरको निर्वाचनको मिति तोक्नलाई राय सल्लाहको कुरा हो, तर असारमा निर्वाचनको मिति तोक्नको लागि त्यो बेलामा पनि हामीले छिटोभन्दा छिटो एउटा निर्वाचनको मिति आइदियो भने सम्पूर्ण वातावरण अनुकूल हुन्छ। निर्वाचन आयोगले आफ्नो काम गरिराखेको छ र हामी सबै काम जुन छन् खुलस्त रूपमा छिटोभन्दा छिटो छोटो समयमा धेरै म्यानेज गर्नुपर्ने भएको हुनाले डेट आओस् भनेर अनुरोध पनि गरेका थियौँ। तर विविध कारणले त्यो नेपाल सरकारको अधिकारको कुरा भएको हुनाले त्यो डेट विविध कारणले हुनसक्छ, नेपाल सरकारसँग सोध्नुपर्ने कुरा हो, हाम्रो क्षेत्राधिकारभित्र कुरा होइन। त्यो डेट नआएको हुनाले त्यसपछिका दिनहरूमा जुन डेभलपमेन्ट भयो त्यो डेभलपमेन्टले क्रमशः त्यो असारको निर्वाचनलाई मङ्सिर फर्स्ट विक या कार्तिकको अन्तिम हप्ता भनेर पुर्याइदिएको छ अहिले।
जस्तो अब आजको मितिसम्म 17वटा दल पुगे भन्नुभयो होइन, यी पुरानै दल त हुने, नयाँ दल त भएको छैनन्।
होइन, नयाँ दल दर्ताको लागि त के छ भने त्यो 10,000 को सिग्नेचरको आवश्यकता छ।
सिग्नेचर
त्यो 10,000 मतदाताको हस्ताक्षर जुन छ त्यो त आवश्यक छ नि त दल दर्ताको लागि।
भन्दाखेरि त्यसलाई प्रोसेस दिनुभएको छ, कहिलेसम्मको लागि छोड्नु?
त्यो हामीले ज्येष्ठ 15 सम्मको समय दिएका छौँ दल दर्ताको लागि निवेदन दिन।
जस्तो अब 10,000 सिग्नेचर आयो भने त्यसलाई भेरिफाई कसरी गर्नुहुन्छ तपाईँहरूले?
भेरिफाई हामी
दुईवटा दलमा चाहिँ आइपुग्यो भने कसैको सिग्नेचर कसरी म्यानेज गर्नुहुन्छ?
त्यो त होइन, त्यो एउटा एकजना एउटा मतदाताले एक ठाउँ मात्रै गर्नुपर्ने हो नि त, होइन?
हो
किन र सबै मतदाताहरूको होइन।
10,000 केलाउन सक्नुहुन्छ त जेठसम्म नै?
हामीले के गर्छौँ भने त्यसलाई यो 64मा पनि यो समस्या थियो, त्यति बेला हामीले स्याम्पलिङ गरेका थियौँ, अब ऱ्यान्डम स्याम्पलिङ गरेका थियौँ। त्यो स्याम्पलिङको आधारमा मतदाताको छनौट गरेर त्यो अनुसार हामीले चेक गरेका थियौँ। यसपल्ट पनि हामीले स्याम्पलिङमा जानुपर्ने हुन्छ। एउटा दलको 10,000 या 12,000, कसैले 15,000 बुझाउला, त्यो सबैको एक एक गरेर त अब अप्ठ्यारो हुन्छ नि त, त्यो सम्भव हुँदैन पनि, प्र्याक्टिकली पनि त्यो इम्पोर्टेन्ट छैन त्यो। त्यसकारण हामीले के गर्छौँ भने
ए 10,000 न्यूनतम भनिए हो, त्योभन्दा बढी गर्न सकिन्छ उसले।
सकिन्छ।
ए
त्यसकारण त्यो 10,000को सिग्नेचरको लागि हामीले भेरिफाई गर्नलाई स्याम्पलिङ मेथड प्रयोग गर्छौँ। एउटा सर्टेन इन्टरभलमा, सर्टेन इन्टरभलको भोटर्स जुन लेखिएको छ, मतदाता नामावलीको क्रम सङ्ख्या, नागरिकता, त्यसको मतदाताको नाम, यी सबै कुरा हुन्छ नि त। त्यसको आधारमा हामीसँग त मतदाता नामावली सङ्कलन 2069 छ।
त्यो स्याम्पलिङले गर्दा अथेन्टिसिटी हुन्छ
अब अथेन्टिसिटी त मान्नुपर्छ नि त, म्याथमेटिक्स हो नि त, त्यो स्याम्पलिङलाई म्याथमेटिक्स हो नि त। योभन्दा पहिले पनि हामीले गरेका थियौँ, त्यसमा धेरै इररहरू पोलिटिकल पार्टीहरूले नाम दोहोरो तेह्रो गर्ने, नागरिकता ठिक नभएको, सङ्ख्या कम भएको कुराहरू पाएका थियौँ 2064 सालमा।
स्याम्पलिङमा त, तर अब त्यही हो, अब त्यो हुनसक्छ तपाईँहरूले गरेको करेक्ट चिज आउला होइन, तपाईँहरूले
तर 100% के स्याम्पलिङ भनेको 100% त हुँदैन नि त।
हुँदैन।
अब एक मुठी चामलले पुरै गोदाम।
जस्तो अब आयुक्तजी, अब 33 दल विरोधमा हुँदाखेरि निर्वाचन हुने सम्भावना हुनसक्छ?
हेर्नुहोस्, 33 दल विरोधमा छन् अहिले त छन्, 33 दल अहिले विरोधमा छन् भने अहिले हामीले केही कुरा भन्नु मिल्दैन।
निर्वाचनमा भाग लिएन
हाम्रो एप्रोच के छ भने सबै दल यो मेन स्ट्रिममा आउन्, 33 दल।
आउनु।
र यो अहिले हाम्रो एक महिना झन्डै समय छ नि त।